ल गाइजहरू, आइपुग्यो ओखली, सुमदाङ भन्छौँ हामी चाहिँ हैन।
Welcome guys, फेरि पनि तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ यो नयाँ एपिसोडमा अनि आजको यो नयाँ ब्लगमा। म आइसकेँ वीरेन थेबे याक्थुङमा। अलिकति ब्लग पातलो पातलो आइरहेछ हैन, केही दिन अब अलिक पातलै आउँछ। अनि फेरि पनि तपाईहरु समक्ष नयाँ भिडियो लिएर आएको छु, कृपया हेरेर साथ दिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि के छ तपाईहरुको नयाँ नौलो खबर? पक्कै पनि आराम कुशल हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। आफ्नो दिन दैनिकीहरू अनि आफ्नो काम कर्तव्यहरू एकदमै मजाले गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। ल अब आजको भिडियो चाहिँ एकदमै स्पेसल छ। अलिकति म अहिले चाहिँ जाँदैछु पसलमा, त्यस पछाडि घरै खाना खाइसके पछाडि हामी कोदो बनाउँछौँ। अनि त्यो तपाईँहरूले हेरिसक्नुभयो नि हाइलाइटमा जुन चाहिँ हो त्यस्तो त्यो काम गर्छौँ हामी। त्यसको लागि तपाईँहरू पुरै भिडियो हेर्नको लागि पर्खेर बस्नुहोला, वीरेन थेबे अफिसियललाई हेर्दै गर्नुहोला हैन। र आज चाहिँ अलिकति मौसम चाहिँ है पुरै दिन खुलेको छ, घाम एकदम चर्क लागिरहेको छ। बलैले घाँस काटेर आएँ म अहिले पनि। एकदमै गर्मी छ, तर पहाडमा चाहिँ एउटा एकदमै फाइदाको कुरा के छ भने दिन खुलेको बेलामा अथवा घाम लागेको बेलामा संसार हेर्ने मौका पाइन्छ हैन। यस्तरी अब पहाडबाट देख्यो भनौँ न, अब हाम्रोबाट नदेखिए पनि माथि यताउति पर वरपर यहाँबाट नदेखिए पनि एकदम प्रकृतिलाई हेरेर दिल खुस हुन्छ।
कहाँबाट आएको? बाबा छ? कहाँ गएछ? कोही पनि छैन? उत्तर छ त। मोमो खानु बोलाउँदै थियो बाबाले हिजो, बाबा रहेन रहेछ। पर दोकानमा रिचार्ज किन्नु।
ल ओके फाइनली गाइजहरू, आज चाहिँ एकदम फुट्ने गरी टन्टलापुर घाम लागिरहेको छ। अनि कोदो अहिले देखिहाल्नुभयो त्यहाँ सुकेर आएछ आमाले। आमा चाहिँ कोदो गोड्नु जानुभएको छ तल। यस्तो टन्टला घरमा पुर घाममा नजानु भने सुन्दैनन् बुढी मान्छेहरू होइन। अनि म मेरो जिम्मा चाहिँ अब यसलाई त्यो ओखली ल्याएर त्यो ओखलीमा कुट्ने जिम्मा हो मेरो। अब लगभग कुट्ने टाइम भयो, यो खङरङै भइसक्यो सुकेर। अलिकति स्वास्थ्य गडबड हुँदैछ गाइजहरू। मेरो पहिले पुरानो टन्सिल थियो, त्यो निको भएको थियो। हिजो अस्ति पुरै गर्मी भएर त्यो पसिना खलखल आएको बेलामा मैले टाउको दुखेको थिएँ। अनि त्यहाँदेखि अलिक पोल्दैछ घाँटी, बल्झिनु खोज्दैछ भनौँ न सर्टकटमा, अलिक बिसन्चो टाइपको महसुस भइरहेको छ। अब फेरि यो टन्सिलको समस्या एकदम खतरा हुन्छ क्या, पुरै टाउको ज्वरो दुख्ने, टाउको आउने त्यो अनेक हुन्छ, एकदम गाह्रो हुन्छ यसलाई सहनु। तर पनि सहनुपर्ने हुन्छ के के गरेर, तर निको हुन्छ भन्ने मलाई लाग्छ। लगभग भोलिसम्ममा यो निको हुन्छ भन्ने हो। अब कोदो यहाँ सुकेर छ, अस्तिको त्यो बाला कोदो। अब यसलाई म उयो यता आँपको बोटतिर शीतलमा लगेर गजबले कुट्छु। तपाईँहरू पनि हेर्न रेडी हुनुहोला। कतिपयले चाहिँ अब पहिले त्यसरी गर्नुहुन्थ्यो होला, अब अहिले त कम कमै छ, तर पनि त्यसैले तपाईँहरूलाई अलिकति केही इन्टरटेनमेन्ट हुन्छ भन्ने मैले पनि महसुस गरेको छु। ओके, अब म तल हाम्रो दाइहरूकोमा छ त्यो ओखली चाहिँ, त्यो लिनु जान्छु, त्यस पछाडि म कोर्छु है त।
ल गाइजहरू आइपुग्यो ओखली, सुमदाङ भन्छौँ हामी चाहिँ होइन।
यो मुस्ली, यसको नाम चाहिँ।
अब यो मभन्दा कम्तीमा पनि 40-50 वर्ष जेठो हो।
अनि यो मेरो बाजेभन्दा अगाडिको, बाजेको पालाभन्दा अगाडिको यो ओखली हो होइन। अब अहिलेसम्म थामिरहेछ, तर डोकोहरू छैन कि क्या हो, त्यहाँ बसेर हानिदिउँ भनेको त पुरै खरिएको छ गाइजहरू होइन, एकैछिनमा हुने रहेछ यो।
यो चाहिँ तेस्रो भाङ हो गाइजहरू, पुरै। होइन, बाङ्गो टेक्छ त यसले त।
ल ओके, फाइनली गाइजहरू अब सकिसकेको छ कोदो त्यो फलाउन चाहिँ। अब यसलाई पकाएर दसैँमा चट्टै होइन तोङ्बा लाएर सेकुवासँग चिरिप्प हान्नुपर्ने हुन्छ पछि। त्यसको लागि अस्ति मैले बाँसको दाउरा ल्याएको छु नि होइन, तपाईँहरूले देख्नु भएको छ। म आइकनमा पनि राखिदिन्छु अनि इन स्क्रिनमा पनि राखिदिन्छु, त्यो हेर्नु होला। त्यसकै लागि हो यो बाँसको दाउरा ल्याएको चाहिँ। ल अब हामी अहिले एकछिनमा भेट्छौँ है त। ल गाइजहरू, अहिले चाहिँ म हाम्रो प्रख्यात ठाउँ भुटे डाँडामा आएको छु। अनि विशेष गरेर किन आएको भने अलिकति मलाई स्वास्थ्य गडबड भयो, टाउको जिउहरू अलिकति कमजोर फिल भयो भने, अलिक बिरामी भए जस्तो फिल भयो भने म चाहिँ यसरी खुल्ला ठाउँमा आएर बस्नु मन लाग्छ। अनि यसो डाँडाकाँडा हेऱ्यो, अलिकति इन्जोय भएको, अलिक इन्टरटेनमेन्ट भएको महसुस हुन्छ। त्यही भएर अहिले म साँझ साँझ पर्दाखेरि यता आएको। अहिले चाहिँ म यहाँ हेरिरहेको छु, डुलिरहेको छु। केटाकेटीहरू यहाँनिर फुटबल खेलिरहेछन्। अनि यहाँबाट देखिने दृश्यहरू तपाईँहरूले पहिले पनि देखिसक्नु भएको छ है, एकदमै राम्रो राम्रो दृश्यहरू देखिन्छ। अझै यो यति नखारिकन अझै माथि टुप्पीसम्म भएको भए झन् कस्तो दामी दामी दृश्य देखिन्थ्यो होला। एउटा कल्पनाको कुरा भयो यो त। हामीले सानै हुँदा मात्रै देखेको यो डाँडाको त्यो टुप्पी चाहिँ अलिक त्यत्रो याद छैन। अनि अब यो आज अलिक टाउको दुखिरहेछ, अलिक बिरामी भएको फिल भइरहेछ, त्यही भएर डुल्दैछु। एकदम आनन्द आइरहेछ। यहाँ वरिपरिको प्राकृतिक दृश्यहरू, क्षितिजमा उनको के भन्छ तस्बिर हेरिरहेको छु भन्नु नमिल्ने, तर जे होस् हाम्रो साहित्यकारहरूले यो क्षितिजको कल्पना गर्दा क्षितिजको बिम्बहरू दिँदाखेरि यो कुराहरू भन्न मलाई पनि मन लाग्छ, तर मलाई आउँदैन। तर पनि मैले एउटा सर्ट ऊ चाहिँ लेखिरहेको छु घरमा यति यतिको, मलाई लाग्छ त्यो निकै राम्रै छ। मलाई पनि मेरो पनि मैले लेखिसकेर पढ्दाखेरि अलिकति मन छुएको थियो। अब आफ्नै कुरालाई त्यसरी भन्दाखेरि अलिक मजा नहोला, कुनै दिन तपाईँहरू समक्ष म सेयर गर्छु, अलिकति एडिट गरेर अलिकति भाषाहरू अलिक मिलाएर। अनि अब यस्तै छ। ल गाइजहरू, अब आजलाई भिडियो यति नै। छुट्टिने मन नहुँदा नहुँदै पनि अब छुट्टिनुपर्छ, यो प्रकृतिको नियम अनि सायद संसारको नियम यही होला है। एकछिन हामी सँगै हुन्छौँ होला कतिपय अवस्थाहरूमा, कतिपय मोमेन्टहरूमा है, तर अन्तिममा आएर त्यो मोमेन्टको अन्तिममा आएर सबैजना छुट्टी नै रहेको हुन्छन्, छुट्टी नै रहेको हुन्छ। त्यसैले आजको भिडियो तपाईँहरू समक्ष मैले यहीँ टुङ्ग्याउने निर्णय गरेँ। हामी फेरि अर्को भिडियोमा एकदम मजाले भेट्छौँ र तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट गराउने भिडियोहरू म ल्याएर आउने कोसिस गर्छु। तपाईँहरू वीरेन थेपी अफिसियललाई हेर्दै गर्नुहोला। नयाँ साथीहरूले कमेन्ट के अरे सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला र धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। हस्त सेवाहरू।